अब जिन्दगी कसरी चल्दैछ भनौँ भने तपाईँलाई अब चल्न त चलेको छ होइन, यो हाम्रो गाउँ त्यस भएर म भागेर आएको हो खास भने, दुबईमा लुक्न आएको भनौँ न एक हिसाबले होइन, त्यस्तै हिसाबले आएको हो क्या म। किन बुढेसकालमा तपाईँमा दुबईमा तपाईँलाई मान्छेले कामै दिँदैन, 35 कटेपछि कहीँ पनि काम दिँदैन, तपाईँको जति नै योग्यता होस् न। तिरको कच्ची रोडमा बस चल्छ नि, त्यसरी चलिरहेछ क्या, पछाडिबाट धकेल्नु परिरहेछ, अगाडिबाट तान्नु परिरहेछ। मान्छे 40 कटेपछि रमाउने भएन भनेर सोधे के अरे विदेशबाट स्वदेश फर्किन्छ।
फर्किन्छ।
मेरो चाहिँ ठ्याक्कै उल्टो भइदियो। म कस्तो खालको सोचाइ थियो भने मेरो सोचाइ चाहिँ तपाईँ जिन्दगीमा म विदेश चाहिँ जाँदै जान्न, आफ्नै देशमा के गर्छु र आफ्नै देशमा के गर्नुपर्छ भनेर मान्छेहरूलाई पनि अब आफू जस्तो युवाहरूलाई पनि हौसाउने होइन। धेरै व्यवसायहरू गरियो नेपालमा, अब त्यो सबै कुरा अहिले भनेर पनि साध्य हुँदैन होइन। लास्ट स्टेजमा तपाईँको नेपालमा जे गर्दा पनि नभएपछि, केही गर्दा पनि नभएपछि अन्तिममा आएर 40 कटेपछि म भाग्न बाध्य भयो क्या देशबाट। हल्का फुल्का होइन हो, सबैजना मान्छे भाइरल हुँदो रहेछ, हामी पनि भिडियो बनाएर हेरौँ न भन्ने हिसाबले भिडियो बना। साला यो जाँड छोड्छु भन्दा भन्दा बुढो भइसक्यो यार, यो वैशाख 1 गतेदेखि जाँड छोड्छु भनेको कुन चाहिँ जामा लाउने जाने भएर 1 गते फेरि नयाँ वर्ष राखिदिएछ। अनि महिनाको अन्तिमतिर छोडौँ भनेको फेरि 30 गते चुनाव राखिदिएछ। हाल्दै गएँ हाल्दै गएँ, तर त्यति पछि एउटा भिडियो अलि भाइरल भएपछि मान्छेलाई अलिकति आश हुँदो रहेछ, ए हाम्रो पनि चल्दो रहेछ भन्ने हिसाबले म त्यसपछि लागेँ। फेसबुक चलाएर आफूसँग राम्रो कन्टेन्ट छ, आफूले राम्रो भिडियो बनाउन सक्यो भने फेसबुकबाट केही मात्रामा इन्कम गर्न सक्छ भनेर पनि मैले युवा पुस्ताहरूलाई जोसँग अलिकति अब योग्यता क्षमता भएको मान्छेहरू छ तिनीहरूलाई चाहिँ म प्रोत्साहन पनि गर्छु क्या, फेसबुकमा आऊ, राम्रो कमाइ छ।
हजुर।
मैले दुबईमा 14 घन्टा काम गरेर जति कमाउँथ्यो त्योभन्दा म सन्तुष्टि छु अहिले।
हजुर।
5 महिना भयो मैले लगभग अब कामसाम छोडेको होइन।
हजुर।
त्योभन्दा अगाडि त के गर्नु अब यो बुढो मान्छे अरू काम पाउँदैन भाँडा मान्ने त हो नि अरू अब त्यस्तै हो। तर अहिलेको समयमा चाहिँ म भिडियो मात्रै बनाउँछु।
प्रायः जसो धेरै उसमा तपाईँ काका भतिजमै देखिनुहुन्छ, तपाईँको भतिज चाहिँ कहाँ हुनुहुन्छ?
भतिज आफै हो होइन, म चाहिँ डबल रोल गरिरहेको छु त्यसमा चाहिँ।
हेरिटेज चिया गफको अर्को अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यतिखेर संयुक्त अरब इमिरेट्स युएईको दुबईमा छौँ र दुबईको यो हेरिटेज अफ नेपाल रेस्टुरेन्ट क्याफेबाट सञ्चालन भइरहेको कार्यक्रम हेरिटेज चिया गफमा आज पनि अर्को प्रस्तुति लिएर यहाँहरू सामु उपस्थित भइसकेका छौँ। आजको अङ्कमा हामी सामाजिक सञ्जालमा अत्यन्त लोकप्रिय हुनुभएका सिन्धुपाल्चोकका कर्मा ह्याल्मोसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
नमस्ते, धन्यवाद।
दर्शकवृन्द, हामीले हेरिटेज चिया गफमा विशेष गरी विभिन्न पाहुनाहरूलाई ल्याएर उहाँहरूको दुवै अनुभव यहाँहरूमा पस्किने गरेका छौँ। त्यसै क्रममा आजको अङ्कमा हाम्रो कर्मा ह्याल्मो हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँग थोरै भलाकुसारी गरौँ। कर्मा सर, जिन्दगी कसरी चल्दैछ?
अब जिन्दगी कसरी चल्दैछ भनौँ भने तपाईँलाई अब चल्न त चलेको छ होइन, यो हाम्रो गाउँतिरको कच्ची रोडमा बस चल्छ नि, त्यसरी चलिरहेछ क्या, पछाडिबाट धकेल्नु परिरहेछ, अगाडिबाट तान्नु परिरहेछ, त्यसरी चलिरहेछ, जिन तिन चलिरहेछ, चल्न चाहिँ चलेको छ भनौँ न, त्यसरी चलिरहेछ।
जिन्दगी चल्न त चलेको छ, पिरै पिरमा छ, सबै ठिक छ, पैसाकै कम्ती छ, त्यही हो।
चलेको छ, पिरै पिरमा छ, त्यही हो, झट्ट हेर्दा जिन्दगी दामी छ, सबै ठिक छ, त्यही चिजको कमी छ, त्यही जिन्दगी त्यसरी चलिरहेछ।
त्यही
के
कति समयदेखि यहाँ दुबईमा हुनुहुन्छ?
म खासै धेरै त भएन, म लास्ट 2017 को लास्टतिर आएको हो।
हजुर।
त्यसपछि 2 वर्ष बसेर फेरि नेपाल गएँ, 1 वर्ष कोरोना समय नेपाल बस्यो, फेरि आयो।
हजुर।
खास म बुढेसकालमा आएको हो कि मान्छे 40 कटेपछि रमाउने भएन भनेर सोधे के अरे विदेशबाट स्वदेश फर्किन्छ।
फर्किन्छ।
मेरो चाहिँ ठ्याक्कै उल्टो भइदियो क्या। म कस्तो खालको सोचाइ थियो भने मेरो सोचाइ चाहिँ तपाईँ जिन्दगीमा म विदेश चाहिँ जाँदै जान्न, आफ्नै देशमा के गर्छु र आफ्नै देशमा के गर्नुपर्छ भनेर मान्छेहरूलाई पनि अब आफू जस्तो युवाहरूलाई पनि हौसाउने होइन। धेरै व्यवसायहरू गरियो नेपालमा, अब त्यो सबै कुरा अहिले भनेर पनि साध्य हुँदैन होइन। लास्ट स्टेजमा तपाईँको नेपालमा जे गर्दा पनि नभएपछि, केही गर्दा पनि नभएपछि अन्तिममा आएर 40 कटेपछि म भाग्न बाध्य भयो क्या देशबाट। त्यसरी म आएको हो कि खास म अब पलायनै हुनुपर्ने अवस्था कि मेरो।
पलायन हुनुपर्ने अवस्था।
अब दुबई आएर म यस्तो गर्छु भन्ने मेरो प्लान पनि थिएन मेरो।
हजुर।
नेपालमा यस्तो गर्छु उस्तो गर्छु भनेर गर्दा गर्दा लगभग 25-30 वर्ष त्यहीँ अब समय बर्बाद गरेँ है।
हजुर।
यो गर्दा नि हुँदैन त्यो न केही सिप नलगेपछि पलायन भएको हो क्या, म भागेर आएको हो क्या खासमा, टेन्सन सहन नसकेपछि होइन, अब दुनियाँको अब ऋण तिर्न नसकेपछि भनौँ न, एक हिसाबले टर्चर दिन्छ, प्रेसर बढ्दै जान्छ, त्यस भएर म भागेर आएको हो खास भन्ने, दुबईमा लुक्न आएको भनौँ न एक हिसाबले होइन, त्यस्तै हिसाबले आएको हो क्या म। किन बुढेसकालमा तपाईँमा दुबईमा तपाईँलाई मान्छेले कामै दिँदैन, 35 कटेपछि कहीँ पनि काम दिँदैन, तपाईँको जति नै योग्यता होस् न,
जति नै अनुभव भए पनि।
एजको हिसाबले फालिदिन्छ कि अब यहीँ पहिलादेखि गरिरहेछ भने दिन्छ। त्यही भएर मेरो चाहिँ अब त्यस्तो हो दुबईको अनुभव चाहिँ मेरो खल्लो पनि छ, अलिकति रमाइलो पनि छ।
हजुर।
जे होस् अब अलिकति प्रेसर घटेको छ नेपालमा हुँदा भन्दा दुबईमा आएर, त्यही हो।
पछिल्लो समय के व्यवसायमा हुनुहुन्थ्यो नेपालमा?
मेरो अन्तिम म दुबई छिर्ने बेला चाहिँ मेरो ट्राभल एजेन्सी थियो।
हजुर।
अनि मेरो चाहिँ अब श्रीमतीले चाहिँ फ्यान्सी पसल चलाउँथ्यो।
हजुर।
दुवैजनाको राम्रै चलिरहेकै थियो।
हजुर।
पछिल्लो समय त्यस्तै हो, अब व्यावहारिक कुराहरू अब बिग्रिँदै गयो होइन। अनि अब विशेष गरी विदेशकै चक्करमा बिग्रेको, यो युरोप अमेरिका भन्छ नि हामी, युरोप अमेरिकाको चक्करले गर्दाखेरि मलाई धेरै डुबाएपछि अनि अन्तिममा मैले सकेन। नसकेपछि हामी लास्टमा मैले त्यो ट्राभल एजेन्सी पनि मैले दुबई आएर मात्रै बेचेर दुबईबाटै पास गरेको हो त्यो, अरूलाई बेच्ने पनि आउने बेलासम्म मेरै नाममा थियो त्यस्तो लास्टमा।
ए ओके Okay okay. सामाजिक सञ्जालमा एक हिसाबले निकै भाइरल हुनुहुन्छ, चर्चित हुनुहुन्छ। विशेष गरी फेसबुक र टिकटकमा यहाँलाई धेरै देखिन्छ। विशेष गरी काका र भतिजको रोलमा तपाईँलाई तपाईँका फ्यानहरू थुप्रै छन्। यो यात्रा चाहिँ कसरी सुरु भयो?
अब यो तपाईँको सामाजिक सञ्जालको यात्रा चाहिँ अब फेसबुक त म पहिलादेखि 2009-10 देखि नै चलाउँथ्यो।
हजुर।
अनि यो टिकटक जबदेखि आयो त्यहाँदेखि म टिकटकतिर लागेँ, तर म यसरी सामाजिक सञ्जालमा छाउँछु र आउँछु भनेर आएको चाहिँ होइन।
हजुर।
रमाइलोको लागि, मनोरञ्जनको लागि टिकटक डाउनलोड गरेँ, बनाउँदैन थिएँ। अनि पछिल्लो समयमा लास्टमा आएर तपाईँको 2020तिर 2021तिरदेखि चाहिँ हल्का फुल्का होइन हो, सबैजना मान्छे भाइरल हुँदो रहेछ, हामी पनि भिडियो बनाएर हेरौँ न भन्ने हिसाबले भिडियो बनाएर हाल्दै गएँ, हाल्दै गएँ। तर त्यति पछि एउटा भिडियो अलिक भाइरल भएपछि मान्छेलाई अलिकति आश हुँदो रहेछ, ए हाम्रो पनि चल्दो रहेछ भन्ने हिसाबले म त्यसपछि लागेँ।
हजुर।
त्यति धेरै भाइरल त होइन, तर पनि मान्छेले चिनिया छ भनौँ न, बाटोतिर हिँड्दाखेरि काका भतिज भनेर चिनिया छ, त्यो पनि खुसी लाग्छ। अनि पछिल्लो समय मैले फेसबुकलाई किन बढी जोड दियो भने तपाईँले फेसबुक चलाएर आफूसँग राम्रो कन्टेन्ट छ, आफूले राम्रो भिडियो बनाउन सक्यो भने फेसबुकबाट केही मात्रामा इन्कम गर्न सक्छ भनेर पनि मैले युवा पुस्ताहरूलाई जोसँग अलिकति अब योग्यता क्षमता भएको मान्छेहरू छ तिनीहरूलाई चाहिँ म प्रोत्साहन पनि गर्छु क्या, फेसबुकमा आऊ, राम्रो कमाइ छ, म चाहिँ यो भन्छु।
हजुर।
त्यही कारणले म चाहिँ अहिले सामाजिक सञ्जालमा प्रायः जसो बढी आउनुको कारण चाहिँ अब अलिकति पेसागत जस्तै एक हिसाबले मैले यसलाई पेसागत रूपमै लिएँ क्या सामाजिक सञ्जाललाई।
पेसा नै बनाउनु। कुन भिडियो चाहिँ तपाईँको अलिक भाइरल भएको, चर्चित भएको थियो अनि तपाईँलाई जोस चढ्यो, अब म यही सेक्टरमा जान्छु भनेर?
मेरो एउटा भिडियो थियो, साला यो जाँड छोड्छु भन्दा भन्दा बुढो भइसक्यो यार, यो वैशाख 1 गतेदेखि जाँड छोड्छु भनेको कुन चाहिँ जामा लाउने जान्ने भएर 1 गते फेरि नयाँ वर्ष राखिदिएछ। अनि महिनाको अन्तिमतिर छोडौँ भनेको फेरि 30 गते चुनाव राखिदिएछ भन्दै।
चुनाव
अनि त्यो अब त्यस्तो जेठमा यस्तो छ, साउनमा त्यस्तो, भदौमा जनै पुर्ने, असोजमा दसैँ होइन, कार्तिकमा तिहार भनेर चाहिँ मैले त्यो एउटा भिडियो बनाएको थिएँ क्या। 12 महिना चाहिँ जाँड छोड्ने वातावरणै छैन यार देशमा भन्ने, अवसर वातावरणै छैन जाँड छोड्ने एउटा भन्ने त्यो भिडियो एउटा बनाएको थिएँ।
हजुर। अवसरै अवसर होइन।
त्यो भिडियो चाहिँ मेरो सुरुमा भाइरल भएको हो।
हजुर।
त्यसपछि त अनि अलिअलि बढ्दै बढ्दै गयो, फलोवर्स बढ्दै गयो होइन।
यहाँका आफ्ना तमाम फलोवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो यो भिडियो मार्फत?
मेरो सम्पूर्ण फलोवर्सहरूलाई अब के भन्छु भने मेरो यो पहिलो अन्तर्वार्ता हो होइन, अनि हाम्रो यो सयपत्री टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई हेरेर सेयर पनि गरिदिनु होला र मेरो फेसबुक र मेरो टिकटक एकाउन्टलाई पनि फलो गरिदिनु होला। हजुरहरूको साथ र सपोर्टले अहिलेसम्म अब राम्रै छ, अझै पनि यस्तै साथ र सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्ने आशा राखेको छु। धन्यवाद। बढ्दै गएपछि अलिकति
अहिले यहाँको फेसबुकमा र टिकटकमा कति फलोवर्सहरू छन्?
मेरो टिकटकमा त खासै त्यति छैन, अहिले कति 63 जति पुग्यो होला, 63K पुग्यो होला।
हजुर। हजुर।
फेसबुक चाहिँ मेरो 256, 2,56,000 फलोवर्स पुगेको छ फेसबुकमा चाहिँ।
2,56,000। त्यसबाट कमाइ पनि हुँदैछ?
हजुर, भइरहेको छ।
कतिको कमाइ हुन्छ?
अब कमाइ कतिको भन्दा पनि तपाईँको मैले दुबईमा 14 घन्टा काम गरेर जति कमाउँथ्यो त्योभन्दा म सन्तुष्टि छु अहिले।
हजुर। त्योभन्दा मतलब सन्तुष्टि हुनुहुन्छ, मतलब त्योभन्दा राम्रो कमाउनु।
मतलब अलि राम्रै छ भन्दा फरक पर्दैन।
ओके। फेसबुक चलाउने हाम्रो नेपाली पुस्ता धेरै छन्, प्रायः अब जन्मिने बित्तिकै फेसबुक एकाउन्ट बन्छ होइन?
भन्छ
तर फेसबुकबाट कमाइ पनि हुन्छ, कमाउनु पनि सकिन्छ, तर कन्टेन्टहरू यसरी क्रिएट गर्नुपर्छ भन्ने कुरा चाहिँ धेरैलाई जानकारी छैन।
छैन छैन।
उहाँलाई जानकारी हुने तरिकाले थोरै यो कसरी कमाउन सकिन्छ भन्ने बारे थोरै बताइदिनुहोस् न।
अब यो चाहिँ कस्तो थियो भने म आफैले जानकारी थिइनँ, मैले भर्खर मेरो पनि मोनिटाइज भएको 1 वर्ष मात्रै भयो होइन, मलाई पनि थाहा थिएन।
हजुर।
म अचानक एक दिन अब त्यस्तै भिडियो हेर्दै जाँदाखेरि एउटा टिकटकमा एउटा भिडियो देख्यो कि फेसबुकबाट पैसा कमाउनु, रिलबाट पैसा कमाउनुहोस् भन्ने भिडियो आयो। अनि यसो हेरेपछि त मोनोटाइज हुने सिस्टम आएको रहेछ फेसबुकमा, मलाई थाहा थिएन। अनि त्यहाँबाट चाहिँ म पनि लागेको हो, 1 वर्ष भयो मेरो मोनोटाइज भएको। यसमा चाहिँ तपाईँको अब 10,000 फलोवर्स पुऱ्याउनु पर्छ, 60K views जानुपर्छ 90 डेजमा, केही फरक पर्दैन। तर नेपालमा चाहिँ अहिलेसम्म दिएको छैन, विदेशमा बस्नु हुने जतिले चाहिँ जसले पनि गर्न सकिन्छ। अब कन्टेन्ट चाहिँ तपाईँको अब जुन अहिले समाजमा चलिरहेको घटनाहरूको बारेमा बनाउनुहोस् होइन, राजनीतिक घटनाहरूको बारेमा बनाउनुहोस्, जुन ट्रेन्डिङमा त्यसको कन्टेन्टहरू ल्याउनु, भिडियो भ्युज जान्छ, जति राम्रो भ्युज गयो त्यसको आधारमा पैसा दिने हो फेसबुकले होइन, फेसबुकले आफैले दिने होइन। हामी त एक हिसाबले फेसबुकको गोठालो हो क्या, नोको उसको काम गर्ने कामदार हो नि त, हामी त ज्यालादारीमा काम गर्ने हो, पैसा त उसले लिने हो, उसले अब 1% 2% कति हुन्छ न यति खा त पनि भनेर हामीलाई दिने हो नि त उसले त होइन। उसले विज्ञापन लिन्छ, हाम्रो भिडियोमा विज्ञापन चल्छ, त्यही विज्ञापनको पैसा आउने हो।
उसले विज्ञापन लिन्छ।
हामी एउटा कामदारको रूपमा भनौँ न, त्यो कामै गरिरहेको छ हामी। म फेसबुकको नोकरी हो अहिले भनौँ न, फेसबुकमा मैले जागिर खाइरहेको छु, त्यही हो मेरो चाहिँ, त्यही हो मेरो चाहिँ, फेसबुकमै जागिर खाइरहेको छु अहिले।
फेसबुकमा काम गर्छु, जागिर गर्छु भन्न मिल्यो है।
त्यही हिसाबले।
भनेपछि क्रिएटरहरूले रिलमा ध्यान दिनु पर्यो, धेरै जसो रिल बनाउनु पर्यो, त्यो पनि समाजमा चलिआएका कुन कन्टेन्ट चाहिँ चल्छ भनेर ख्याल विचार पुर्याएर सकेसम्म सर्ट भिडियो कति मिनटसम्मको यसो भन्छ रिलमा?
रिलमा चाहिँ 1.5 मिनट 1 मिनट 30 सेकेन्डको भिडियो हुन्छ।
हजुर
लङ भिडियोमा पनि हुन्छ तपाईँको, लङ भिडियो पनि राम्रो। अब मेरो चाहिँ अब कन्टेन्ट नै त्यस्तो खालको हुन्छ क्या, सर्ट भिडियोको आउँछ। तर कसैको तपाईँले अब जानकारीमूलक तपाईँ अब जस्तै यस्तै इन्टरभ्यूहरू लिनुहुन्छ नि, त्यसमा पनि लङ भिडियोहरूमा पनि फेरि राम्रो हुन्छ।
हजुर। ओके।
त्यसमा अब 3 मिनट 3.5 मिनटभन्दा माथिको भिडियो हुनुपर्छ त्यसमा चाहिँ होइन।
हजुर।
त्यसपछि जति माथि भए पनि भयो, जति धेरै भयो त्यति एडभर्टाइज आउँछ, त्यति पैसा आउने हो। त्यसैले गर्दाखेरि लङ भिडियोमा पनि छ, सर्टै मात्रै बनाउनु पर्छ भन्ने छैन। तर सर्टमा चाहिँ किनभने तपाईँले अहिले मान्छेहरू सबैजना सर्ट भिडियोमा आकर्षित भयो क्या, 15 सेकेन्डको भिडियोभित्र नै मान्छेले सबै कुरा हेर्न पाइने भएपछि अनि त्यही भएर त्यसमा अलिकति फोकस दिँदा राम्रो हुन्छ।
दुबईमा यहाँले के गर्नुहुन्छ? भिडियो बनाउनुहुन्छ कि अरू केही गर्नुहुन्छ?
अहिले त म मेरो केही काम छैन, त्यही भिडियो मात्रै बनाउने हो। अब होला 4-5 महिना भयो, 5 महिना भयो मैले लगभग अब कामसाम छोडेको होइन।
भिडियो बनाउनुहुन्छ। हजुर।
त्योभन्दा अगाडि त के गर्नु अब, यो बुढो मान्छे अरू काम पाउँदैन भाँडा माने त हो नि अरू अब त्यस्तै हो। तर अहिलेको समयमा चाहिँ म भिडियो मात्रै बनाउँछु, अरू काम छैन।
भनेपछि भिडियो मात्रै बनाएर पनि जिन्दगी पाल्न सकिन्छ, परिवार पनि पाल्न सकिन्छ भनेको एउटा उदाहरण तपाईँ हुनुहुन्छ।
हजुर, म चाहिँ त्यही भन्छु, किनभने अहिलेको सामाजिक सञ्जालमा हामी फोकटमा किन समय खेर फालिरहन्छ होइन। आफ्नो जागिर साइडमा छँदैछ, काम पनि गर्दै गर्नु, यसमै आउनुपर्छ भन्ने होइन। हामीलाई म पो अब त्यस्तो आयो, म बाध्यताले भनौँ न, एउटा बुढो भयो, अब कामसाम नपाइएपछि अब यतातिर लाग्यो। युवा पुस्ताहरूले काम पनि गर्दै र साइडमा यो पनि गर्दै गऱ्यो भने यसमा नराम्रो चाहिँ छैन, राम्रो।
भनेपछि प्रायः जसो धेरै उसमा तपाईँ काका भतिजमै देखिनुहुन्छ, तपाईँको भतिज चाहिँ कहाँ हुनुहुन्छ?
भतिज आफै हो होइन, म चाहिँ डबल रोल गरिरहेको छु त्यसमा चाहिँ।
हजुर
यो काका भतिजको चाहिँ अब कसरी क्रिएट भयो भने तपाईँको एक दिन अब एउटा कन्टेन्ट मलाई बनाउनु थियो, त्यतिखेर भर्खर नेपालमा चुनाव भएको थियो, मङ्सिरको चुनाव भएको थियो, अनि अब सरकार बनाउने कुरो थियो क्या, अब त्यो त गठबन्धनको कुरो थियो।
हजुर।
अनि त्यसलाई चाहिँ अब कसरी बनाउने भन्ने हिसाबले मलाई अब एउटा पात्र बनाउनु पर्यो, कुरा गर्नु पर्यो नेपालको र यहाँको। अब यहाँ म विदेशमा भएर त्यहाँबाट चाहिँ एउटा भतिज बनाउनु पर्यो भने एउटा कन्टेन्ट बनाएको थियो क्या।
विदेशमा? हजुर।
त्यहाँबाट चाहिँ अनि काका भतिज त्यो राम्रो चल्यो त्यो भिडियो, त्यो टिकटकमा पनि धेरै राम्रो भ्युज गएको भिडियो हो त्यो पछिल्लो समयमा।
हजुर।
अनि त्यसपछि चाहिँ मैले काका भतिजलाई निरन्तर दिएँ। अहिले काका भतिज
117 कति?
बढी 196 97 पुगेसक्यो, 97 पुगेसकेको छ।
ओके। अनि पछिल्लो समय यो रुम मिलाउनेले पनि निकै चर्चा लिँदैछ, यो रुम मिलाउने कहानी चाहिँ कहाँ पुग्यो?
अब यो हुन त हामीले अब मान्छेलाई मजाकमा लिइरहेको छ, यसरी लिन त नहुने हो होइन।
हजुर।
किनभने यो कन्टेन्ट क्रिएटरहरू पनि अब कहिलेकाहीँ के हुन्छ भने लोभ, भ्युजको लोभ हुन्छ क्या। खासै हामीले अब त्यो कुराहरूलाई त्यसरी मान्छेलाई अलिकति हेप्या जस्तो छ नि होइन, यस्तो हेर्दाखेरि। तर दुनियाँले त्यसैको बारेमा, विदेशीले सुद्धा त्यसको बारेमा भिडियोहरू बनाइरहेको छ, त्यसरी बनाउनु त नहुने, अलिकति मान्छेलाई डोमिनेट गरे जस्तो हुन्छ।
बनाइरहेको।
तर पनि अब कन्टेन्ट क्रिएटरहरूको अलिकति भ्युज कताबाट आउँछ त भन्ने सोच्दै जसको पनि हुन्छ। त्यही भएर मैले उहाँहरूको चाहिँ फोटोसोटो राखेको छैन, आफैले नै आवाज मात्रै हालेर मेरो आवाजपछि चाहिँ बनाएको। त्यो भिडियो पनि धेरै नै माथि भ्युज गएको छ अहिले फेसबुकमा 3-4 मिलियनै गइसकेको छ त्यो भिडियो, राम्रो धेरै भ्युज 3-4 मिलियन।
3-4 मिलियनै गयो है। अब यो भिडियो बनाउनको लागि हजुरसँग के के इक्विपमेन्ट चाहिन्छ, के के छ हजुरसँग?
अहिलेलाई त मलाई त यही एउटा थोत्रो मोबाइल हो, यो 575 कि कतिमा आयो, दुबई आएर किनेको, यही मोबाइलले चलाइरहेको छु।
यही मोबाइलले भनिरहेको छ।
अनि बाहिरतिर निस्किँदा अब कहिलेकाहीँ भ्लग बनाउने चाहिँ एउटा क्यामेरा छ, डन्डो र एउटा अर्को एउटा क्यामेरा छ, त्यति हो।
डन्डो। हजुर,
नभए त सबै यसैले हो। यो अब दुबई आउने बेलामा किनेको, झन्डै 4 वर्ष हुन लागिसक्यो, अब यसैले चलाइरहेको छ।
चल्दैछ होइन?
त्यति धेरै खर्च गर्नु पनि पर्दैन। त्यो डन्डहरूमा चाहिँ खर्च हुन्छ होइन, त्यही मोबाइलको क्यामेराको लागि त त्यति दुःख छैन। डन्डो चाहिँ बेला बेलामा कहिले भाँच्ने, कहिले हराउने, कहिले के हुन्छ, किनिरहनु पर्छ।
हजुरले लगभग 40 कटेपछि म दुबई आएँ भनेर भन्नुभयो, अहिले हजुरको उमेर कति पुग्यो?
मेरो त अब 35 सालले कति भयो अब,
35 साल, 35ले 45, 80मा ठ्याक्कै 45 होइन?
45, 45, 46, 45, 46।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा मेरो बुवा हुनुहुन्छ, आमा, अनि अब म भइहाल्यो, मेरो दुईवटा छोरी छ, बुढी होइन, भाइ एउटा,
हजुर हजुर, मिसेस त यहीँ हुनुहुन्थ्यो केही समय अगाडिसम्म होइन?
यहीँ थियो, अहिले नेपाल गएको छ केही काम विशेषले।
हजुर।
बहिनीहरू तिनवटा हो, हाम्रो ठुलो परिवार हो। अब अहिले पनि अब हाम्रो एउटा जोइन्ट फ्यामिली भन्छ नि, त्यस्तै पारा हामी भिन्दै छैन, तर पनि अब भिन्दै नभएर के गर्नु, बुढो बाबुआमा गाउँमै छ बिचरा, अब भाइ काठमाडौँतिर छ, मेरो छोरीहरू अब विदेशतिर, अब क्यानाडातिर छ एउटा, एउटा काठमाडौँतिर लथालिङ्ग छ नि, अब सबै अब आफ्नो ठाउँमा छ, के गर्नु अहिले समय र परिस्थितिले।
ए बुवा मम्मी चाहिँ सिन्धुपाल्चोकमै हुनुहुन्छ?
हजुर, सिन्धुपाल्चोकमै बेला बेला काठमाडौँ आउनुहुन्छ सानो छोरीको लागि, अहिले गाउँमै हुनुहुन्छ।
हजुर। झलास नेपाललाई सम्झिँदाखेरि चाहिँ गाउँको याद कसरी आउँछ? के के कुरा सम्झिन्छ गाउँको?
गाउँको यादहरू त धेरै छ नि तपाईँको। अब त्यही गाउँमा जन्मे, त्यही गाउँमा हुर्किएको मान्छे होइन, हरेक कुराहरूको याद छ नि। बच्चा बेलाकोदेखि लिएर अब बच्चा बेलामा कसरी, बच्चा बेलादेखि नै युवा अवस्थादेखि लिएर चाहिँ अब त्यहीँ हुर्किएको, अब त्यो बेलाको कुराहरू अहिले अब बयान गरेर पनि सकिँदैन होइन।
सकिँदैन।
त्यो सम्झना मात्रै भयो क्या, त्यो लेख्यो भने डायरी भर्छ, अब त्यस्तो छ। अब धेरै कुराहरू बच्चा बेलामा यति रमाइलो त्यो गाउँ, यति तपाईँको एउटा चाडपर्व आउँदाखेरि यति रमाइलो हुन्थ्यो गाउँमा। अहिले त्यो गाउँहरू सुनसान भइसक्यो, कोही छैन मान्छे चाडपर्व।
हुन त यो भावुक विषय हो होइन? हजुरले बेला बेलामा कन्टेन्टहरू बनाउँदा चाहिँ अब तपाईँको कमेडी टाइपमा भाइरल हुने खालको कमेडी बनाउनुहुन्छ होइन?
हजुर,
जिन्दगीलाई सम्झेर ल्याउँदा होइन, जस्तै अब अघि हामीले जिन्दगीको पनि कुरा गऱ्यौँ, जिन्दगी कसरी चल्दैछ भनेर होइन, त्यो सम्झेर ल्याउँदा जिन्दगीमा के गल्ती गरेँ जस्तो लाग्छ?
जिन्दगीमा अहिले हेर्दाखेरि चाहिँ गल्ती सबभन्दा ठुलो चाहिँ अब एसएलसी पास भएपछि काठमाडौँ छिर्न नै गल्ती भयो जस्तो लाग्यो। ठुलो ठुलो सपना देखेर काठमाडौँ छिर्नु नै मेन गल्ती भयो जस्तो लाग्छ।
यसरी
गाउँमै म त गाउँमै बसिदिनु पर्ने रहेछ जस्तो लाग्छ कि अहिले हेर्दाखेरि। गाउँमै बसिदिएको भए अहिले यसरी भौतारिँदै खारी मुलुकतिर भौतारिँदै हिँड्नु पर्दैन थियो कि, किनभने आफ्नो जग्गा जमिन प्रशस्तै मात्रै भनौँ न, राम्रै छ, गाउँमा चलेकै मान्छे भनेर गन्छ त्यस्तो मान्छे।
हजुर हजुर गन्छ।
हामी अब अलिकति ठुलो सपना देख्नेले गर्दाखेरि मान्छेको जिन्दगी नै डामाडोल हुँदो रहेछ क्या। मेरो चाहिँ त्यसरी डामाडोल भएको जस्तो लाग्छ कि मेरो जिन्दगी चाहिँ।
तर भन्नेहरूले त समाजमा कसरी भन्छन् भनेदेखि यो बिग्रियो गाउँमै बस्यो, सहर छिरेको बारे के बन्थ्यो भनेर भन्छन् नि होइन?
सबैले त्यही भन्छ नि, सबैले त्यही भन्छ र अनि त्यसैको पछि लाग्यो क्या हामी पनि, त्यसैको पछि लाग्यो, ठुल्ठुलो सपना देख्यो, अघि सपना मात्रै रहेछ त्यो पनि होइन, काठमाडौँ सहर छिर्नु पनि सपना मात्रै रहेछ। त्यहाँबाट फेरि अब अर्को सपना बोकेर फेरि अब विदेश छिर्नुपर्ने, त्यसले गर्दाखेरि मलाई चाहिँ त्यही गल्ती गरे जस्तो लाग्छ कि जिन्दगीमा।
खाडी छिर्छौँ, खाडीबाट फेरि युरोप अमेरिका सपना देख्छौँ होइन, अनि फेरि खर्च गर्छौँ, एजेन्सी जान्छौँ, फालिरहेको हुन्छौँ नि हामीले त, खर्च त गरिरहेको हुन्छौँ,
त्यही त, त्यही अब गाउँ छोडेर सहर छिर्यो, सहर छोडेर खारी, खारीबाट फेरि युरोप, अनि युरोप छिरेपछि युरोपतिरै हराइदिने, अमेरिकामै हराइदिने, अनि गाउँ सुनसान त त्यतिकै भइहाल्यो, गाउँ त बिर्स्यो नि तपाईँले, बिर्सिसक्यो।
हराइदिने, गाउँ त बिर्सियो, अनि त गाउँ बिर्सियो होइन। हेरिटेज अफ नेपाल रेस्टुरेन्टमा चाहिँ तपाईँको यो मड्का चिया अलिक बढी फेमस छ।
ए हुन्छ,
यहाँको मड्का चिया फेमस भएकै कारणले पनि हामीले हाम्रो कार्यक्रमको नाम हेरिटेज चिया गफ भनेर राखेको छौँ।
हजुर,
यो मड्का चियामा चियर्स गर्दै हामीले पुनः हाम्रो वार्तालाई अघि बढायौँ।
धन्यवाद है, धन्यवाद मिठो चियाको लागि हेरिटेजलाई पनि।
दर्शकवृन्द, यहाँहरूलाई हाम्रो आजको कार्यक्रम कस्तो लाग्यो? यदि आजको हेरिटेज चिया गफ मन पर्यो भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर अरू थुप्रै नेपाली माझ पुर्याइदिनु होला। र यति भन्दै आजको हाम्रो यो कार्यक्रममा पाहुनाको रूपमा आउनुभएका हाम्रो कर्मा ह्याल्मो र हामीलाई क्यामेरामा साथ दिनुहुने प्रेम प्रसाद सिग्देल र हाम्रो यो भूमि हेरिटेज अफ नेपाल रेस्टुरेन्ट क्याफेलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। हवस् त, नमस्ते।